कृष्णजी, जस्तो नि धेरै ठाउँको उदाहरण हेर्ने हो भने अब पश्चिम बङ्गालको उदाहरण लियौँ वा केरलाको, राजनीतिक र प्रशासनिक स्वायत्ततासँगै वित्तीय स्वायत्तता पनि एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईँलाई के लाग्छ, हाम्रो यो नयाँ विधेयकले वित्तीय स्वायत्तताको बारेमा बोलेको छ?
समाज, तपाईँले अघि नै भन्नुभयो फाइनेन्स फलोज अ फङ्सन, वित्तीय संहिताको अन्तर्राष्ट्रिय सिद्धान्त यही नै हो वास्तवमा, होइन? अनि जुन तहलाई चाहिँ काम छ त्यो कामको चाहिँ तपाईँको भार कति हो त्यसको निर्धारण गरेर त्यो भार चाहिँ पुरा गर्नको निम्ति चाहिँ कति स्रोत चाहिन्छ भन्ने खालको विश्लेषण हो।
भार त अहिले केन्द्र सरकारको आधी भार त स्थानीयलाई बोकाइएको छ।
आधी भार चाहिँ स्थानीय सरकारलाई अनि पैसा चाहिँ ज्यादै सीमित दियो भने त्यसले काम गर्न सक्ला कि नसक्ला, अहिलेको चुनौती त्यो। त्यस कारणले के हुनुपर्थ्यो भने पहिला चाहिँ कुन तहको भार कति भनेर चाहिँ नि निर्धारण भएर यो भार पुरा गर्नको निम्ति स्रोतको व्यवस्था यसरी गर्ने भन्ने खालको कुरा हुनुपर्थ्यो। त त्यो उल्टो प्रक्रिया भयो। अब विगतमा तपाईँको अहिले नै भनौँ न यो चालु वर्षसम्म चाहिँ स्थानीय स्वायत्त शासन ऐनले गरेको व्यवस्था अनुसार चाहिँ अब पर्वतारोहण लगायतका चाहिँ पर्यटनमा चाहिँ 30% स्थानीय सरकारलाई, विद्युतमा चाहिँ 50% स्थानीय सरकारलाई, वनमा 10% स्थानीय सरकारलाई, खानी तथा खनिजमा चाहिँ 50% स्थानीय सरकारलाई थियो।
हो,
अब त्यो सबै 50, 50, 30 र 10 को चाहिँ सबै 5मा आयो, होइन?
5मा झऱ्यो।
भनेपछि हिजोको अधिकार त केही पनि थिएन नि। हिजोको अधिकार त उही केन्द्रले चाहिँ म पैसा नि यति दिन्छु, तिमीले मैले भनेको काम गर्नुपर्छ, तिमीले यति यति काम गर भनेर भन्थ्यो। उसको आदेश र निर्देशनमा काम गर्ने हिजो भनेको त्यो काम गर्ने बेला चाहिँ बरु स्रोत चाहिँ 50% चाहिँ पाउने, होइन?
थियो, हो, अधिकार थिएन होला बरु।
अधिकार थिएन।
हो,
अब अधिकार चाहिँ जम्मै अब 50% भन्दा बढ्ता चाहिँ स्थानीय सरकारले गर्ने, अनि स्रोत चाहिँ तपाईँ चाहिँ 5% दिन्छु भन्ने अथवा 15% दिन्छु भन्ने, अब यो त बिल्कुलै मिलेन। अब यो चाहिँ पश्चगामीमा नि साह्रै पश्चगामी भयो भन्ने लाग्छ मलाई।
हात खुट्टा बाँधेर तैरिने जा भन्दै हो हाम्रा जनप्रतिनिधिलाई।
हात खुट्टा बाँधेर पौडी खेल्न जा भने जस्तो चाहिँ भयो। पहिलो कुरा त अब यसलाई स्थानीय सरकारलाई चाहिँ तपाईँको त्यो राजस्वका अधिकार पनि कम दियो यहाँ, होइन? उहाँले भन्नुभयो जस्तो चाहिँ अब अन्तशुल्कको अधिकार, कतिपय मुलुकमा पेरोल ट्याक्स र कतिपय मुलुकमा चाहिँ तपाईँ इन्कम ट्याक्स र विद्युत सम्म पनि स्थानीय सरकारले उठाउँछन्। हाम्रो यहाँ पनि विद्युतको स्थानीय सरकारले उठाउनु दिएको भएदेखि अहिले 25-30% कति चुहावट छ भने चाहिँ त्यो चुहावटै अन्त हुन्थ्यो, होइन? अब त्यो दिएको छैन अहिले पनि। त्यस कारणले यी गम्भीर खालका चाहिँ हाम्रो समस्या छ। अर्को कुरा चाहिँ प्राकृतिक स्रोतको बाँडफाँडमा त संविधानले नै के भन्छ भने समुदायलाई पनि दिनुपर्छ है, तिमीले जहाँ प्रभावित छन् त्यो विद्युत उत्पादन गर्दा होस् वा चाहिँ अर्को वनबाट प्रभावित होस्, होइन, अर्को चाहिँ पर्यटनबाट प्रभावित, त्यो समुदाय जो प्रभावित छ त्यो प्रभावितलाई दियो भने त संविधानले अहिले व्यवस्था गरेको छ।
हो, समुदायलाई दिएर समुदायमै प्रयोग गर भनिरहेको छ।
अब त्यो समुदायको बारेमा त यसले बोल्दै बोल्दैन, यसले बोल्दै बोल्दैन। अनि अर्को कुरा चाहिँ के हुनुपर्थ्यो भने पहिला वित्त आयोग बन्नु पर्थ्यो, त्यो संवैधानिक आयोग हुन्थ्यो। त्यो संवैधानिक आयोगले चाहिँ केही फर्मुलाहरू निर्धारण गर्नु पर्थ्यो, प्रत्येक तहका सरकारको कामको बोझ कति छ, सङ्घलाई के आधारमा चाहिँ कति पैसा दिने, प्रदेशलाई के आधारमा कति पैसा दिने, स्थानीयलाई के आधारमा कति पैसा दिने भन्नु पर्थ्यो त्यसले। अब यो त सबै त्यो चाहिँ नगर्ने, त्यो गर्दा चाहिँ हामी स्रोतमा कम हुन्छौँ केन्द्रीय सरकार भनेर अर्थ मन्त्रालय हाबी भएको छ। यो संविधान विपरीत कुरो
उल्टो बाटो हिँड्या हो हामी। पहिला वित्त आयोग बनाउनु पर्थ्यो, चुनावपछि कर्मचारीहरू खटाउनु पर्थ्यो होला, होइन?
हो, खटाउनु पर्थ्यो। त्यस कारण हामी त उल्टो दिशामा हिँडेका छौँ। त्यस कारणले यो उल्टो दिशाबाट हिँडे पनि कमसेकम चाहिँ अब एकचोटि चाहिँ सबै स्थानीय सरकारका मान्छेहरूलाई चाहिँ प्रशिक्षण दिने, होइन, अनि त्यसपछि कर्मचारीहरू पठाउने भने अब कर्मचारी नै अहिले हेर्नुहोस् बिजोग छ समाजी, अहिले धमाधम बजेट त बनाएर पठाएका छन्, आफ्ना साथीभाइ बटुलेर कसरी बनाउने होला भनेर त्यहाँका मेयरहरूले चाहिँ बनाइरहेका छन्। नेपाल सरकारले कर्मचारीसम्म पनि पठाएको छैन, हेर्नुहोस्, कार्यकारी अधिकृत छैन। अब सामान्य प्रशासन स्थानीय विकास मन्त्रालयले चाहिँ कार्यकारी अधिकृत पठाउँछ, अनि सामान्य प्रशासन मन्त्रालय चाहिँ यो बजेट बनाउने बेलामा चाहिँ फिर्ता गर्छ यहाँ धमाधम।
ठिक छ, प्राविधिक ज्ञान बिना, प्राविधिक ज्ञानको कमी देखियो, ठिक छ।
त्यो अर्को खालको चाहिँ एउटा अव्यवस्थाहरू चाहिँ छन्। हजुर।